किनै नपर्ने रहेछ, यत्तिकै कुद्न नि मिल्ने रहेछ त गाइज। बिल्डिङ चाहिँ जस दामी छ है, राति झन् दामी देखिँदो रहेछ, दिउँसो त बब्बाल छँदैछ होइन, राति पनि मजाले दामी देखिँदो रहेछ। हेलो गाइज, welcome back. तपाईँहरूलाई फेरि पनि स्वागत छ नेपाली एक्सप्लेन युट्युब च्यानलमा। आज चाहिँ म कहाँ आइरहेको छु भने पछाडि यहाँ देख्नुहुने सक्नेछ होइन, यो चाँद जस्तो आकारको छ नि बिल्डिङ, यो धेरै फेमस बिल्डिङ हो होइन, यो कतारको एकदम भाइरल बिल्डिङ हो होइन। यो धेरै टिकटकहरूमा पनि देखिरहनु भएको होला यो बिल्डिङ। म चाहिँ यो ठाउँमा आइरहेको छु होइन गाइज आज घुम्नको लागि। ल गाइज अगाडि बढौँ है त, कस्तो छ है त यो यहाँको आजको माहौल। आज चाहिँ जस्ट थर्सडे नाइट पनि हो र मान्छेहरू आज अलिक धेरै पनि हुन्छ होला। यस ठाउँ एकदम रमाइलो छ है, रङ्गी बिरङ्गी झिलिमिली झिलिमिली पुरै खतरा छ है त गाइज। Let's go guys. यो चाहिँ देख्नुहुन्छ गाइज, यो अरबिकहरूको सेतो फेटाको माथि लाउने त्यो कालो धागो हुन्छ नि, यो कालो धागो रहेछ। यहाँनिर कतिवटा पाँचवटा ठक्क अड्याएको रहेछ। यो साइडको यो बिल्डिङ भइहाल्यो। अनि यहाँ देख्नुहुन्छ गाइज, यो सब पुरै समुद्र रहेछ होइन, यहाँ भव्य खालको होइन, रातिको सिनमा अब त्यस्तो समुद्र चाहिँ मजाले क्लियर चाहिँ आउँदैन। तर यस समुद्र दामी, यहाँ बोट सोट खेल्नेहरू पनि ठाउँ रहेछ। यहाँ पछाडि पनि देख्नुहुन्छ गाइज, यही होइन त्यो बिल्डिङ चाहिँ मेन भनेको। ल त गाइज अब यसको अगाडितिर हेर्दै हेर्दै जाउँ है त। बिल्डिङ चाहिँ जस दामी छ है, राति झन् दामी देखिँदो रहेछ, दिउँसो त बब्बाल छँदैछ होइन, राति पनि मजाले दामी देखिँदो रहेछ। तर गाइज यो यहाँनिर चाहिँ यो ढोका बन्द गरेको रहेछ होइन, दिउँसो चाहिँ यो ढोका पनि खुल्ला हुन्छ होला। यहाँनिर बिचमा सट्टै गरेर यहाँ पुल जस्तो मजाले यसैको आकारमा, यही बिल्डिङकै आकारमा सट्टै घुम्ने ठाउँ पनि बनाइदिएको रहेछ। रातिमा चाहिँ अब मान्छे सान्छे लड्छ ओड्छ होला भनेर यहाँ लक परिदिएको छ ढोका चाहिँ। ल त गाइज अगाडितिर जाउँ है त्यसको नजरिया। लुसेल बिल्डिङ। यहाँ अगाडि चाहिँ बस्ने ठाउँ बस्ने ठाउँ बस्ने ठाउँहरू धेरै बनाइदिइरहेको छ। प्रत्येकमा यस्तै फलैचा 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 छ है प्रत्येक ठाउँमा। आउने राति ठक्क आउने सट्टै यहाँ बसेर टङ्ग आनन्दले यहाँनिर पछाडिको यो समुद्रको भ्यू ठक्क हेर्ने ओर्ने, यहाँनिर ठक्क बिल्डिङ भइहाल्यो, बिल्डिङ हेर्ने ओर्ने बस्ने मान्छेहरू टन्नै छ अगाडि चाहिँ बाटो बाटोमा। अब यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ पुरै पानीको फोहोराहरू छर्र झर रङ्गी बिरङ्गी पानी नै पानीको खतरा छ है गाइस। हेर्नु है त यहाँ अगाडि पानीको त्यो फोकाहरू हुन्छ नि सर सर झर्ने खालको होइन, त्यस्तो रहेछ है त। यहाँ चाहिँ अब यस्तै पानीको छल्काहरू भइहाल्यो, यो पछाडिको मेन बिल्डिङ भइहाल्यो, यहाँ अगाडि पानीको छल्काहरू रहेछ। अब यता अगाडि पनि हेर्दै जाउँ है त गाइस, के केहरू छ यतातिर। यहाँनिर टी टाइम, यहाँनिर कफी सफी खानेहरू सोरमा सोरमा नास्ता सास्ता कफी सफी खाने ठाउँ रहेछ। दामी पानी सर्र बगिरहेछ होइन, माथिल्लो लाइटिङ लाइट लाइटिङ लाइट हालिरहेछ है। यहाँनिर पनि अगाडि झन् पानीको भलभलहरू भुलुक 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 उम्रिरहेको बनाएको रहेछ गाइस। यो बिल्डिङको चाहिँ होइन गाइज, म यो बिल्डिङदेखि माथितिर गयो भने चाहिँ अब खासै त्यस्तो घुम्ने ठाउँहरू छैन होइन, तर यो बिल्डिङदेखि तलतिर पऱ्यो भने चाहिँ दामी दामी लाइटिङहरू, यो वाटर डान्सहरू होइन, दामी दामी ठाउँहरू देखाएको छ। यहाँ अगाडि देख्नुहुन्छ यहाँनिर I love Lusail बब्बाल तरिकाले यत्रो यत्रो ठुलो ठुलो अक्षरमा लेखेको छ होइन। यहाँनिर चाहिँ अगाडि देख्नुहुन्छ, यहाँनिर देख्नुहुन्छ क्या केटाकेटीहरू पनि त्यो I love Lusail लेखेको माथि माथि चढेर नै फोटोसोटो खिच्न मिल्छ होइन। केटाकेटीलाई चाहिँ मिल्छ होला, अब ठुल्ठुलोलाई त अलिक अप्ठ्यारो हुन्छ।
यत्रो मोटो मोटो गाईले यत्रो यत्रो हेभी हेभी मेटलको बनाएको रहेछ। I love Lusail guys. टक्क यो I love Lusail लेखेको पछाडि चाहिँ सट्टै यहाँ देख्नुहुन्छ यहाँ पानीको झर्ना। यहाँ झन् खतरा रहेछ नि त गाइज, हेर्नु त ल यो पानीको फोकाहरू सट्टै यो पानीको फोकाबाट चाहिँ मान्छेहरू सट्टै भित्र छिर्ने। आमा दामी देख्नु ल गाइज, म चाहिँ यहाँ जानु पऱ्यो त एकचोटि। दामी छ गाइज। फेरि म एकचोटि जान्छु है त, फेरि यो पछाडि फेरि सट्टै क्यामेरा लिएर जानु पऱ्यो त एकपल्ट। म त क्यामेराको मात्रै टक्क भिडियो बनाउनु पऱ्यो त। कईचोटि भइसक्यो गाइज, म यहाँनिर 3-4 चोटि भइसक्यो यो पानीको बाटो आउँदै जाँदै आउँदै जाँदै गरेको मान्छेहरू चाहिँ हेरेको हेरेको है, किन यति साह्रो कुदेको भनेर होला होइन। फेरि एकचोटि गाइज अब लास्ट एकचोटि अब यो बाटो सट्टै निक्लेर होइन सिधै अगाडि जाने है त गाइज। ल हेर्नु है त। अब चाहिँ गाइज यहाँबाट चाहिँ अब सट्टै निक्लिने होइन। अब यहाँबाट सट्टै अलिकति तल जाने, के के छ तल पनि हेर्ने ठाउँहरू रहेछ गाइज, अर्को पनि रहेछ त्यहाँनिर पनि सेम यही खालको पानीको फोहोरा रहेछ होइन, त्यहाँ पनि जाउँ है त गाइज। तर जस यो अब यो चाहिँ दामी रहेछ क्या, यो माथिल्लो पानीको त्यो छर्रा यो चाहिँ बबाल रहेछ होइन। अब यहाँ अगाडि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ अगाडि पनि छ है त। यहाँ पनि रहेछ गाइज, तर यहाँ चाहिँ यो सिङ्गल सर्ट रहेछ, यस्तो डबल सर्ट छैन होइन। उहाँ कस्तो दामी चाहिँ छैन डिजाइनिङ चाहिँ, तर पनि जस बबाल देखिन्छ, दामी छ। यहाँ अगाडि पनि छ गाइज सेम, पानीबाटै पुरै लाइटिङै लाइटिङ सर आएर छ गाइज, यस्तो खेल्दैन पऱ्यो गाइज। ठक्क त्यो भइहाल्यो। अनि फेरि यसको अगाडि सट्टै यही रहेछ फेरि सेम, साइड साइडमा छेउमा यस्तो, पल्लो छेउमा यस्तो, बिचमा चाहिँ त्यो खालको घुम्ने डुल्ने ठाउँ चाहिँ यो चाहिँ दामी ठाउँ छ है गाइज। साथीहरूसँग ठक्क ग्याङ भएर आउन होइन, फोटोसोटो खिच्न ओर्न, टिकटक सिकटक बनाउन ओर्न चाहिँ एकदम दामी लागेको ठाउँ चाहिँ मलाई यो चाहिँ। ठक्क गाइज सिधै यो बाटो म तल गएँ होइन, त्यति नै दुइटा रहेछ, तलतिरपट्टि फेरि खासै ठाउँ रहेछ, फेरि म फर्केर आएको छु होइन गाइज। तपाईँलाई आजको यो चाहिँ होइन लुसेल चाहिँ कस्तो लागिरहेको छ होइन गाइज, प्लिज गाइज कमेन्ट गरेर बताइदिनु होला। र गाइज कोही च्यानलमा नयाँ अहिले पनि भिजिट गराउनु भएको छ भने प्लिज गाइज च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन, र त्यो बेल आइकनलाई पनि दबाइरहनु होला होइन। यस्तो यस्तो भिडियोहरू म लिएर आउनेछु होइन गाइज। अब चाहिँ फेरि गाइज म त्यो अघिको पानीको फारामा चाहिँ मैले यस भिडियोहरू बनाएको छु होइन। अब चाहिँ म यो टिकटकको एक दुईवटा भिडियोहरू पनि बनाउने छु होइन। अनि यहाँबाट अगाडि त्यहाँ हल्का एक दुईवटा ठाउँहरू फेरि छ अझै बाँकी होइन, त्यो सट्टै डुल्दै डुल्दै हामी मेट्रो स्टेसन जानेछौँ। कता गाइज म फेरि त्यो अगाडिको फोहोरामा आइसकेँ है त गाइज, यहाँ देख्न सक्नुहुन्छ। गाइज फेरि गाइज म चाहिँ यही अघि नैको यो पानीको यो नाच्ने ठाउँमा आइरहेको छु होइन, यो लाइटै लाइट भएको पानीको नाच्ने ठाउँमा आइरहेको छु होइन। म यहाँनिर चाहिँ एउटा म दामी सर्ट लिन्छु ल यो भिडियोको, म खतरा एउटा सर्ट लिन्छु, हेर्नु है त गाइज। यहाँ म डेन्जर सर्ट लिइदिनु पऱ्यो एउटा।
ट्राई चाहिँ गरेको छु होइन गाइज, खतरा सटायो होला होइन। आउनु चाहिँ जस दामी ठिक्क पानीको फोरा पनि त्यही खालको मिलेर आइदियो होइन। जस कस्तो आएको छ हेरौँ है त गाइज भिडियोमा, अब भरे गएर हेर्नुपर्छ होइन, कस्तो लाग्यो भन्नु होला है कमेन्ट गरेर। म चाहिँ गाइज अब यो पानी ठक्क रोकेको बेलामा स्पिड कुदेर सट्टै पार गर्नु पऱ्यो, सक्छु कि सक्दिनँ है त। ए रोकिनै नपर्ने रहेछ, यत्तिकै कुद्न नि मिल्ने रहेछ त गाइज। जस गाइस यो लुसेल चाहिँ घुम्नको लागि चाहिँ एकदम दामी ठाउँ रहेछ होइन। नाइटमा आउनु होला होइन, दिनमा चाहिँ अब यस्तो दिनमा पनि यो त हुन्छ होला थाहा भएन होइन, तर पनि भए पनि यस्तो रङ्गी बिरङ्गी लाइटिङ त हुँदैन नि त दिनमा भनेको, नाइटमा मात्रै हुन्छ नि त। त्यो अघि नै पानी कस्तो झर्राको ठाउँहरू भयो, लाइटिङले दामी देखिन्छ होइन। यो पनि लाइटले गर्दाखेरि कस्तो दामी देखिन्छ होइन गाइज। तपाईँहरू पनि लुसेल आउनु होला होइन, यसरी नै घुम्नको लागि होइन साथीभाइहरूसँग, यस रमाइलो ठाउँ छ है त गाइज। ल गाइज यहाँ देख्नुहुनेछ यो पछाडिको यो बिल्डिङहरू पुरै कतारको मेन सिटीतिर आइपुग्यो होइन। लुसेल सिटीको यो मेन बिल्डिङहरू भइहाल्यो। यसको अगाडि नै छ हाइवे, मेन हाइवे चाहिँ होइन, यो हाइवे पछाडिको सेकेन्ड हाइवे रहेछ होइन। ठक्क म चाहिँ अहिले अनि यहाँ आइपुगेको छु। यहाँनिर देख्नुहुन्छ त्यो अघि नै गएको ठाउँ यही बिल्डिङ हो होइन। म यो बिल्डिङबाट ठक्क अब सकेँ, त्यहाँनिर पनि मजाले घुमेँ अरे, अनि यहाँबाट सट्टै बाहिर निक्लेँ होइन गाइज। अब ठ्याक्कै यहाँनिर मेट्रो पक्र्नु पर्ने मैले अब गएर होइन। मेट्रो जानको लागि चाहिँ यहाँबाट ट्राम स्टेसन पनि खाइसकेको छ। ऊ परको देख्नुहुनेछ, देख्नु यो चाहिँ गाइज ट्रामको अन्डरग्राउन्ड ट्राम छ होइन। यो पल्लो साइडको रोडमा एउटा स्टेसन भयो, अनि यतातिर पनि अर्को यो साइडमा एउटा स्टेसन छ। यसको मुनिबाट दुइटै कनेक्ट हुन्छ, मुनि नै गएर ट्राम स्टेसनमा गएर ट्राम पक्रेर अनि चाहिँ मेट्रोमा पुऱ्याइन्छ। मेट्रोबाट चढेर चाहिँ अनि म रुमतिर लाग्नुपर्ने गाइज। ल त गाइज आजको यो लुसेल टुर पनि यहाँनिर अब समाप्त गरिदिउँ होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो गाइज प्लिज कमेन्ट गरेर बताइदिनु होला। र गाइज कोही च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने प्लिज गाइज च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै भ्लगहरू, कतारका भ्लगहरूको भिडियोहरू लिएर म आइरहनेछु होइन। ल त गाइज अब म यहाँबाट चढेर म जानेछु। ल त गाइज अब अर्को भिडियोमा भेटौँला, त्यति दिनको लागि हस् त बाई।